Hello everyone, good morning अनि welcome back to my Mummy Yankee YouTube channel. म हुँ करुणा लामा अनि यो हो मम्मी याङ्की युट्युब च्यानल। हजुरहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु म करुणाको तर्फबाट। मेरो चाहिँ भ्लग आजको मर्निङबाटै स्टार्ट भइसकेको छ। मैले चाहिँ याङ्कीलाई यहाँ ब्रेकफास्ट तयार गर्दैछु स्कुलको लागि। ब्रेकफास्ट भन्दा नि लन्च भनौँ न, ब्रेकफास्ट घरमै केही खाएर जान्छ। अनि लन्च टाइमको लागि चाहिँ मैले नुडल बनाएको छु, हेर्दै गर्नुहोला। अनि अगाडिको भिडियोहरूमा पनि अनि बनिरहनु होला मेरो च्यानलमा। तपाईँ नयाँ आउनुभएको छ मेरो च्यानलमा पहिलोपल्ट भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
आज चाहिँ म मेरो छोरीलाई 2-3 दिन भयो डिमान्ड गरेको चाउमिन चाउमिन भनेर। अनि स्कुलमा त अलाउडै छैन मोमो चाउमिनहरू यस्तो कोही पनि मैदाको चिजहरू नुडल म्यागीहरू लाने। त्यो पनि आज चाहिँ मैले बनाइदिनलाई कोसिस गरेको। धेरै दिन भयो ममा चाउमिन लान चाउमिन लान स्कुलमै भनेर, त्यही भएर बनाइदिन आँटेको। अनि अच्छा खोल्न परेको, उसको लगाउन मात्रै बाँकी छ युनिफर्म लगाउन भनेर यसलाई चाहिँ अलिक लेट बनाएको मैले। केकु त कल खाया आपने, आपके लिए तो है नहीं, कल दो दो खाने को किसने बोला था। एकछिनतिर लन्च बक्समा लगाइदिन्छु।
मैले सिम्पल टाइपले होममेड टाइपले बनाइदिएको चाउमिन हो। अनि यहाँ चाहिँ मैले क्याचअप डालिदिएको छु, टमेटो सस क्याचअपै हो मिठा खालको। अनि अब अर्को डब्बामा चाहिँ फ्रुट्सहरू डालिदिन्छु। म चाहिँ याङ्कीलाई स्कुल पुऱ्याएर अनि आएँ र अहिले चाहिँ 10 बजिसक्यो। मैले चाहिँ आज चाहिँ घरको कामहरू पनि छिट्टै सकिदिइसकेँ। याङ्कीको पापा छिट्टै जानु थियो दोकानमा। किचन जति मिलाए पनि त्यस्तै हो हुन चाहिँ। थाकेर आएँ याङ्कीलाई पुऱ्याएर बस स्टपबाट, पापासँग जानै मानेन फेरि। आज चाहिँ मैले लगेँ, अरू बेला पनि लान चाहिँ मै लान्छु, तर आफूलाई बिजी हुँदा। अनि आज याङ्कीको पापा पनि दोकान जानु छिटो जानु थियो र पापाले लानु भनेको मानेन। अनि मैले पुर्याएर आएर र पनि घरको काम चाहिँ सबै भ्याइसकेँ। अनि यत्तिको क्लिन गरिदिएको छु, त्योभन्दा क्लिन चाहिँ हुँदैन मेरो किचन चाहिँ। अब साथीहरूले बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। लिएर आउँदा आउँदै यही बाटोमा भेटिहालेर मैले साग ल्याएको छु। साग मैले चाहिँ किन यो लाइट लगाएको भन्नुहुन्छ होला, फोनको मैले लाइट फ्ल्यास लगाएको छु। अलिक अँध्यारो छ मेरो किचन चाहिँ, साह्रै अलिक कुनै धेरै नै अलिअलि एडिटिङहरू गर्छु। अनि एकछिन आराम गरेर फेरि याङ्कीलाई लिन जाने बेला पनि भइहाल्छ। बनिरहनु होला मेरो भ्लगमा, मेरो च्यानलमा, मम्मी याङ्की युट्युब च्यानलमा। यसो गरेर सब्सक्राइब पनि हानिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु भन्दै अहिलेलाई चाहिँ यहाँबाट ओझेल पर्न चाहन्छु, तर पुनः आउने बाचाको साथ। म चाहिँ याङ्कीलाई लिन जान लागेको। अहिले चाहिँ उल्टो हो कि सुल्टो हो हुँदैछ, नलैजाउनु पर्यो। अनि म चाहिँ याङ्कीको साथीको मम्मीलाई वेट गरेर बसेको छु। म चाहिँ तयार भएँ, तयार चाहिँ भइसकेको थिएँ। तयार त के हुनु, घरकै लुगा लगाएर हिँडिन्छ। अनि अहिले चाहिँ याङ्कीको साथीको मम्मी पनि आउँदैछ, अनि तबसम्म उसलाई पर्खिन्छु। त्यसपछि चाहिँ याङ्कीलाई लिएर आउँछु। यहाँ चाहिँ बिल्डिङ बन्दैछ, अनि यो यस्तो ढाकेको छ जाने बाटो। एउटा यताबाट चाहिँ नजदिक हुन्छ, अनि यतैबाट जाने गर्छु म चाहिँ। फेरि यही बाटो उता जानेछ, म चाहिँ यता जान्छु। सानो कुना कुना छ बाटोहरू चाहिँ, हेर्न कस्तो राम्रो देखिएको, तर फेरि यस्तो यहाँबाट चाहिँ कुल्लु देखिन्छ। यो चाहिँ स्याउको बोट हो, यतापट्टि अनारको। अब अनारहरूले चाहिँ फुल फुल्दैछ, फल्ने बेला हुँदैछ। यहाँबाट चाहिँ हाम्रो कुल्लु देखिन्छ। अहिले चाहिँ अब अस्ति 2-3 दिन त पुरा चिसो थियो, आज चाहिँ अलिक कम भएको छ। अब त्यस्तो धेरै चिसो चाहिँ छैन। यो हाम्रो कुल्लुको नजारा हो, हजुरहरूलाई मैले देखाइरहेको हुन्छु। यताबाट पनि बाटो छ। अब म चाहिँ यता जान। कस्तो राम्रो भएको छ अहिले चाहिँ हरियाली। अब चिसोको बेलामा चाहिँ यो सबै पत्ताहरू पनि झरेको हुन्छ, कस्तो नराम्रो देख्छ नि त। आजभोलि त मलाई हिँड्नलाई पनि रमाइलो लाग्छ हरियाली देखेर। अलिअलि मुख धोएर अनि सनस्क्रिन लाएर हिँडिहालेको। तर यहाँको मान्छेहरू चाहिँ बच्चाहरूलाई स्कुल पुऱ्याउन गएको अरे, यस्तो भएर हिँड्छ राम्री मेकअप गरेर, आफू हिरोइन भएर मोडलिङ गर्न गए जस्तो आफ्नो बच्चालाई स्कुल लिएर गएको। अनि यहाँ चाहिँ मन्दिर छ माता शीतला माताको। अनि हामी चाहिँ सधैँ यही गेटमा आएर बस्ने गर्छौँ। अनि अब गाडी आइपुगेको छैन नि त, अब 5 मिनट लाग्छ होला। अनि यहीँ बसिरहन्छु, याङ्की आइपुगेपछि चाहिँ अनि घर जाने। त्यसपछि चाहिँ अनि टाइम मिल्यो भने देखाउँछु हजुरहरूलाई। अनि मेरो भिडियो कस्तो लाग्छ भन्नु पनि हाम्रो कुल्लुको हाइवे, हाइवे भन्दा पनि मेन हाइवे मनालीहरू जाने चाहिँ यताबाट आउँदैन, उता पर छ, पुलको उता परतिर छ।
के हो होला।
अनि यहाँबाट चाहिँ अब यो बजारभित्र छिर्ने बाटो हो यो चाहिँ। पानी पिन, पानी पिन। नोरा
Nora. Nora. Nora
अलिअलि डाम हो जान। गर्मी, हाई गर्मी। अहिले घरको कोठाभित्र घुस्यो भने चाहिँ फेरि कम्ती चिसो हुँदैन। मेरो याङ्कीलाई पनि गर्मी भएर रुँदैछ, के खाँदै नुहार भइसक्यो। अब घरमा पुगेर दिन्छु भनेको। बोतलको पानी चाहिँ मैले अघि आधी बाटोमा त्यो धारामा पानी थाप्नु पर्यो भनेर यसको बोतलको पानी चाहिँ फ्याँकिदिएँ। अनि बोतल धुनु पर्यो भनेको त धारामा त पानी रहेन, यस्तो भयो। अनि त झन् त्यो देखेर त बच्चालाई त झन् चाहिन्छ नि त, रोएर रोएर त मेरो त तङ्गै गर मेरो छोरी रुँदैछ। ओहो, इधर दिखाओ, अच्छा लगा। ये टाई क्यों आगे निकालते हैं घड़ी घड़ी? टाई अंदर होता है कि खुद शूज उतारती है। मुझे बोला है आप वीडियो करो, मैं खुद शूज उतार के दिखाऊंगी आप सभी लोगों को, ऐसा बोला आपने।
Yeah.
हाँ, आप बड़े हो गए अब।
Yeah.
मेरे यहाँ की शूज निकाल रही है, उतार रही है। रातो रातो भएछ मेरो अनुहारहरू चाहिँ, स्क्रब गरेको थिएँ।
देखो गाइस, देखो गाइस, मैंने खुद ही खोला पैजामा
देखो गाइज मेरा याङ्की ने।
वाला शॉर्ट।
हाँ, त गाइज अहिले चाहिँ म याङ्की लिएर आएको, एकदमै टायर्ड भएको छु। अनि अब बिहाभित्र आएपछि चाहिँ एकदमै चिसो लाग्छ, स्वेटरहरू लगाउन मन लागिहाल्छ। बाहिर चाहिँ गर्मी भएर आएको, अहिले चाहिँ आनन्द भएको छ भित्र घरमा आइपुगेर। अब फेरि भरे मिल्छु, अहिलेलाई चाहिँ यहाँबाट छुट्न चाहन्छु। राति भइसक्यो, आज चाहिँ 8 बजिसक्यो। हतार हतार गरेर दाल बसाएँ अनि यहाँ सब्जी पकाउँदैछु। मलाई चाहिँ एकदमै हतार भयो आज चाहिँ, के के गर्दा गर्दै सानो बच्चाहरूसँग कति हतार हुन्छ, के गर्नु है। अब जिन्दगी यस्तै छ, तन्द्राङ तुन्द्रुङ कसले भने जस्तो हो भने गुन्द्रुकमा झोला हालेर जस्तो जिन्दगी छ। यता गरौँ उता गरौँ, कुत्ताको काम पनि छैन, बस्न पनि पाउँदैन भने जस्तो जिन्दगी हाम्रो। अनि गर्दा गर्दै 8:30 9 बज्न आँट्यो। नानीलाई भोलि स्कुल पनि पठाउनु पर्छ।
यो कराईको चाहिँ ढक्कन छ मेरो बाई the way सिसेवाला, तर त्यसको यो पक्ड्ने चाहिँ निस्किएको छ क्या। अनि त्यसलाई चाहिँ मैले जोड्न सकेकै छुइनँ, त्यही भएर म चाहिँ यसले ढाकिदिन्छु, अलिक यही सुहाउने छ। अनि यता चाहिँ मैले दाल बसाएको। आज मेरो बेहाल भयो, यो सबै गएर हेरिन सक्नुभयो। मेरो याङ्कीको चाहिँ यहाँ काम देखो, क्या कर रही है मेरो याङ्कु? अच्छा, ऊ उहाँ याङ्कु उहाँ दलिया खाँदै थियो, दलिया खाँदा खाँदै छो।